मुखमा मास्क र कालो टेप, हातमा रकम फिर्ताको हार गुहार गरिएका शब्दहरूको ब्यानर। 1.5 वर्षदेखिको आन्दोलनका क्रममा पटक पटक गरेका सहमति कार्यान्वयन नभएपछि आक्रोशित सहकारी पीडितले काठमाडौँको टुडीखेलमा मानव साङ्लो बनाएर सरकारलाई दबाब दिएका छन्।
सरकारले किन नसुनेको होइन? सरकारले आफै हाम्रो पैसा खाएको छ भने सुन्दैन, होइन भने तुरन्त अब चाहिँ सुन्नु पर्यो क्या हाम्रो माग, हाम्रो कुरा। यत्रो जेल भइसक्यो हामी सडकमा बसेर, हामीले मरिमरि जिताएर बसाएको हाम्रो पैसा लुट्नलाई त होइन नि त। न्याय दिन्छ सरकारले भनेर हामीले भोटमा दिएर पठाएको होइन त।
सरकार आफैले सहकारीलाई 3 खम्बे अर्थनीतिको आधार मानेको छ, तर उद्देश्य अनुसार काम नहुँदा तिनै सहकारीबाट लाखौं निक्षेपकर्ता पीडित भएका छन्। 1.5 वर्षदेखि आफ्नो रकम फिर्ताको माग गरेका बचतकर्ता तालुकदार मन्त्रीसँग सम्झौता हुँदा समेत कार्यान्वयन नभएपछि आजित मात्रै बनेका छैनन्, पैसा डुब्ने पीरले इन्तु न चिन्तु छन्।
पाउने भन्ने मैले चाहिँ आशा गरेको छैन। कुरो भन्नुभयो त आशा गरेको छैन, साथीहरूसँग हिँडिरहेको छु, उनीहरूलाई केही डर भर केही पनि छैन। उनीहरूलाई भेट्न सकिन्छ, भेट्न उनीहरू गए, भेटेर के काम? उनीहरू सबै ठाउँमा बुझो लाएर यता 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 बुझो लाएर आनन्द ढुक्क छन्। हामीलाई कसैले केही गर्दैन भन्नेमा छ।
जम्मा गरेको पैसा फिर्ता मागेर सहकारी पीडितले माइतीघर तिनकुने हुँदै शान्ति बाटिकामा कठ्याङ्ग्रिँदो जाडो, चर्को गर्मी र बर्खा सडकमै खेपेका छन्। जिल्ला जिल्लामा पनि आन्दोलन भएको छ, तर सरकार रमिते बनेको उनीहरूको आरोप छ।
जबसम्म एक दुईजना नमरेसम्म सरकारले हामीलाई सुने दिँदैन। त्यही भएर सबैजना रोडमा सुत्ने हो आज, यही रातभरि रोडमा बस्ने हो आज। कसले के गर्दा रहेछ हेरौँ, हामी पनि हेर्छौँ। विगत 15 महिनादेखि हामी सहकारी पीडितहरू यहाँ शान्ति बाटिकामा घाम पानी नभनेर आफ्नो काम धन्दा छोडेर यहाँ आएर बसेको छ। कुनै राज्यले, कुनै सरकारले सुनेको छैन।
यो कान बन्द नगर, आँखा हेर, यहाँ हामी पीडित यति सडकमा यो 1.5 वर्ष 2 वर्षदेखि सरकारसँग सम्झौता भइसक्यो होइन। यिनले त पैसा लगेर मासेका हुन् नि, चलाएका हुन् नि, त्यो पैसालाई सुरक्षित मात्र गरिदियो, अहिले फिर्ता पनि मागेको छैन हामी पीडितहरूले। भनेको यति पनि गर्न सक्दैन होइन। एउटा संविधानले एउटा नागरिकलाई दिएको एउटा त्यो पनि रक्षा गर्न सक्दैन अधिकार पनि भने त्यो कुन नैतिकताले अब सरकारले विकासको योजना र हामी नागरिकलाई सुख सेवा दुविधा भन्ने चाहिँ हामीले आश गर्ने त।
सहकारी पीडित र सरकारबीच 2080 साल साउन र चैतमा सम्झौता भइसकेको छ, तर कार्यान्वयन त परको कुरा, देशभर कति पीडित छन् भन्ने एकिन तथ्याङ्क समेत सरकारसँग छैन। सङ्घर्ष समितिले भने देशभर 300 सहकारीका 50 लाखभन्दा बढी पीडित रहेको बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।